काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनमा गम्भीर सङ्कट निम्तिएपछि सहरी विकास मन्त्री गुलमान घिसिङले बञ्चरे डाँडा स्थित ल्यान्डफिल साइटको अनुगमन गरेका छन्। उपत्यकाका सडकहरू फोहोरले दुर्गन्धित हुँदै गएको अवस्थामा मन्त्री घिसिङले स्थानीय प्रशासन, फोहोर व्यवस्थापन सम्बन्धित अधिकारीहरू तथा स्थानीय प्रतिनिधिहरूसँग छलफल गरी समाधानको पहल गर्न आइतबार बञ्चरे डाँडाको अनुगमनमा निस्किएका हुन्। सो क्रममा मन्त्री घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका बासिन्दासँग विभिन्न समयमा भएका सहमतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले वातावरणीय प्रभाव मूल्याङ्कन बाहेक अन्य मागहरू 15 दिनभित्र पूरा गर्ने बताएका छन्। ल्यान्डफिल साइटको वातावरणीय प्रभाव मूल्याङ्कन भने पुस महिनापछि हुने र सो कार्यका लागि परामर्शदाता छनौट गरी काम भइरहेको घिसिङले जानकारी दिए। ल्यान्डफिल साइटबाट प्रभावित हुने क्षेत्रको यकिन गर्न 4 चरणको तथ्याङ्क आवश्यक पर्ने भएकोले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न गर्न केही समय लाग्ने उनको भनाइ छ। मन्त्री घिसिङले EIA पछि प्रभावित क्षेत्रको पहिचान हुने भएकोले सोही बमोजिम जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढ्ने बताए। स्थानीयवासी र नगरपालिकाबीच 2079मा भएको 18 बुँदे सहमति र 2080 सालमा प्रधानमन्त्रीसँग भएको 4 बुँदे सहमति अझै कार्यान्वयनमा नआएको स्वीकार गर्दै उनले स्थानीयवासीसँग भएको सम्झौतालाई अनिवार्य कार्यान्वयन गर्नुपर्ने पक्षमा आफू रहेको बताए।
हिजोदेखि अस्तिदेखि मैले अध्ययन गरेँ, तपाईँहरूको विषयमा धेरै सहमतिहरू भएको रहेछ। धेरै सहमतिहरू अब 18 बुँदे सहमति नगरपालिकासँग भएको छ र प्रधानमन्त्रीसँगै 2080 सालमा 79 सालमा नगरपालिकासँग भएको रहेछ। 79 सालमा चाहिँ प्रधानमन्त्रीसँगै 4 बुँदे सहमति भएको रहेछ। त्यो सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्छ। काहीँ कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूले चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
फोहोर व्यवस्थापनको काम रातिको समयमा गर्न समेत मन्त्री घिसिङले निर्देशन दिएका छन्। राति काम गर्नका लागि विद्युतको व्यवस्थापन गर्न उनले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिए। सो क्रममा ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले सहमति गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने प्रचलन बसेको भन्दै घिसिङसँग असन्तुष्टि जनाएका थिए। नागरिकले आन्दोलन नगरेसम्म निधाएर बस्ने प्रचलन अन्त्य गर्नुपर्ने उनको माग छ। स्थानीयले नयाँ कुनै माग नराखेको भन्दै उनले सरकारसँग विगतमा भएको जमिनको रेखाङ्कन, मूल्याङ्कन, अधिग्रहण, निक्षेपको व्यवस्थापन सम्बन्धी भएको सहमति कार्यान्वयन गर्न आग्रह गरे।
तत्कालीन नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमै बसेर गरिएको निर्णयहरू कार्यान्वयन भइदियो भने यहाँका नागरिकको समस्या अहिले जुन उठाइराख्नु भएको छ त्यो 4 बुँदामा लेखिएको, दोस्रो नम्बर बुँदामा लेखिएको चाहिँ विशेष गरेर यहाँको जग्गाको रेखाङ्कन, मूल्याङ्कन, अधिकरण, त्यसपछि लिचेटको व्यवस्थापन सम्बन्धी निर्णय छ। यो निर्णय कार्यान्वयन भइदिने हो भने यहाँका नागरिकले सधैँका लागि फोहोर सुँघ्नबाट हामी टाढा हुन्छौँ भन्ने अहिलेको यहाँका आम जो चाहिँ फोहोरबाट प्रभावित बासिन्दा हुनुहुन्छ उहाँहरूको यही नै माग हो।
मन्त्री घिसिङले स्थानीयको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटका फोहोर विसर्जन गर्न 5 दिन यता भइरहेको अवरोध हटेको छ। अवरोध हटेपछि सडकमै अलपत्र परेका र काठमाडौँका फोहोर लोड भएका गाडी ल्यान्डफिल साइटतर्फ गएका छन्। फोहोर विसर्जनमा स्थानीयले विरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सुखदेल, काठमाडौँ, नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइट पुगेका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट बन्ने धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख, नुवाकोटका ककनी गाउँपालिका अध्यक्ष, प्रभावित ओडाका वडाध्यक्ष र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेको हो। काठमाडौँ महानगरपालिका र अन्य स्थानीय तहबाट दैनिक 1200 टनभन्दा बढी फोहोर उत्पादन हुने उपत्यका सिस्टोल ल्यान्डफिल साइटको क्षमता सीमित हुँदै गएपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई वैकल्पिक स्थलको रूपमा विकास गरिएको थियो। तर विगतका वर्षहरूमा यस साइटसँग जोडिएका विभिन्न समस्याले गर्दा फोहोर व्यवस्थापन पूर्ण रूपमा प्रभावकारी हुन सकेको छैन। स्थानीयहरूले फोहोर विसर्जनले हुने वातावरणीय प्रदूषण, पानीका मुहानहरूको असर, स्वास्थ्य जोखिम र सडक अवरोध जस्ता समस्याबारे चिन्ता व्यक्त गर्दै आएका छन्। 2079 भदौमा स्थानीयहरूले सडक अवरोध गरेपछि फोहोरका गाडीहरू नै बाटोमै रोकिएका थिए, जसले उपत्यकामा फोहोर थुप्रिने सङ्कट निम्ति आएको थियो। अहिले पनि पुरानो स्थिति दोहोरिएको छ। 2080मा भएको एक अध्ययनले बञ्चरे डाँडा क्षेत्रमा फोहोरका कारण माटो र पानीको प्रदूषण बढेको देखाएको थियो, जसले स्थानीय किसानको कृषि उत्पादनमा असर पुर्याएको छ।
स्थानीयहरूले विगतमा सरकारसँग 18 बुँदे सहमति गरे पनि ती कार्यान्वयन नभएको भन्दै पटक पटक विरोध प्रदर्शन गर्दै आएका थिए।